दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, तपाईहरुमा हामी आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिला तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसीकै कारणले नेपाली जनताहरू मर्ने मार्ने लगायतका विभिन्न खाले डरलाग्दा आन्दोलन सुरु भएका छन्। दर्शकबिन, नेपालमा के यो एमसीसी आवश्यक छ? तपाईहरुले यदि आवश्यक छ भने छ आवश्यक छ भनेर लेख्नुहोला, यदि छैन भने नो एमसीसी भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच नेपालको राजनीतिक समय यसमा होमिँदा दर्शकबिन हैला खैला मचिएको छ। केपी शर्मा ओलीले यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तीन शर्त राखेका छन्, जसले यति बेला राजनीतिक वृत्त नै तातेको छ। एक वर्षभन्दा बढी समयपछि बिहिबार सांसद भवनमा भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पहिलो बैठक सुखद हुन सकेन। यो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जोडेका साथ उठाएका विषयले माओवादी केन्द्र सुरुमै झस्किएको छ। केपी शर्मा ओलीले माओवादीसँग तीनवटा कुरा राखेका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलका अनुसार नेकपा कायमै रहेका बेला पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि लगाएको 19 पेजको आरोपपत्र फिर्ता लिनुपर्ने, सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने र एमाले फुटाएर एकीकृत समाजवादीमा गएका 14 जनालाई हटाएको सूचना टाँस गर्नुपर्ने विषय अध्यक्ष केपी शर्मा ओलीले राखेका थिए। त्यसको बदलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमसीसी पास नगर्न सघाउने प्रचण्डको भूमिका रहेको थियो। दर्शकबिन, नेपालमा राजनीतिक जोडगटाउ हुन्छ, नेताहरूका कुरा सुनिन्छ, बार्गेनिङ चल्छन्, के के चल्छन्, तर नेपाली जनताहरूका भने मनका न त मनका भावना सुनिन्छन्, न त नेपाली जनताहरूको चाहना अनुसार नै यी नेताहरूले काम गरेको देखिन्छ। दर्शकबिन, यसैले तपाईहरू अवश्य पनि नेपाली जनता अर्थात् नेपाली नेताहरूसँग तपाईहरू बचेर रहन चाहिँ जरुरी रहेको छ। दर्शकबिन, यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी एमाले बीच छलफल सकारात्मक भएको बताइएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट अनुमोदन गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताबीच बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। उनीहरूबीच एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने, सांसदको अवरोध हटाउने लगायतका विषयमा छलफल भएको भेटमा सहभागी काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जानकारी दिएका हुन्। बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रिय महत्त्वको विषय भएको र यस सम्बन्धमा आफ्नो पार्टीले सत्ता रहँदा वा होस् वा प्रतिपक्षमा रहँदा होस् एउटै धारणा राख्दै आएको उल्लेख गर्दै यसलाई अन्यथा विषय नबनाउन आग्रह गरेका थिए। महामन्त्री गगन कुमार थापाका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली सरकारले सम्झौता गरी अनुमोदन गर्ने जनाइसकेपछि अन्यथा कुरा गर्दा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास गुम्ने चिन्ता व्यक्त गर्दै यस सम्बन्धमा एमाले पनि स्पष्ट छ भन्ने धारणा रहेको बताएका थिए। दर्शकबिन, साथै प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधान जारी गर्दा पनि काङ्ग्रेस र एमाले एउटै ठाउँमा उभिएको स्मरण गराएका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सो सम्बन्धमा आफूहरू सकारात्मक रहेको उल्लेख गर्दै सँगै उभिने कुरामा आफूहरू सांसदीय प्रक्रियामा सहभागी हुन नसकिरहेको र त्यसका लागि सरकारले वातावरण बनाउनु पर्ने आग्रह गरेका थिए। सो सम्बन्धमा सरकारले कसरी वातावरण बनाउने भन्ने सन्दर्भमा सकारात्मक छलफल भएको र आज पुनः बस्ने गरी बैठक सम्पन्न भएको महामन्त्री गगन कुमार थापाले बताएका छन्। बैठकमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र सञ्चार तथा सूचना प्राविधिक मन्त्री एवं काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल सहभागी रहेका थिए। यसअघि हिजै प्रधानमन्त्री देउवा र अध्यक्ष केपी शर्मा ओलीबीच संसद भवन नयाँ बानेश्वरमा पनि 1 to 1 र शीर्ष नेताहरूको तहमा छलफल भएको थियो। संसदमा दर्ता भएको लामो समयपछि यही फागुन 8 गते प्रतिनिधि सभामा टेबल भएको एमसीसी परियोजनालाई दलहरूबीच सहमति जुटाएर सांसदबाट अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले दलीय परामर्शलाई तीव्र पारेका छन्। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धनभित्र अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी पारित गराउने विषयमा मत नमिलेपछि नेपाली काङ्ग्रेसले एमालेको माग पूरा गरेरै भए पनि सो प्रस्ताव पारित गराउन प्रयास थालेको छ। यसबारे बुधबार राति अबेरसम्म नेपाली काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूका बीच विभिन्न तह र चरणमा भेटवार्ता भएका थिए। जसअनुसार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले पद अनुकूल आचरण नगरेको सम्बन्धी प्रस्ताव दर्ताका लागि काङ्ग्रेस र एमालेको तयारी भएको छ। स्रोतका अनुसार आज बिहान 11 बजेसम्म सत्तारूढ दल गठबन्धनमा एमसीसी पारित गराउने बारे सहमति नजुटेको अवस्थामा सभामुखलाई पदबाट हटाएर भए पनि एमाले समर्थन लिएर एमसीसी पारित गराउने निर्णयमा प्रधानमन्त्री शेरबहादुर देउवा पुगेका छन्। उनले यस सम्बन्धी जानकारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिइसकेका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले बुधबार यसबारे सार्वजनिक रूपमा सङ्केत गरेका छन्। उनले सत्ता गठबन्धनका दलहरू एमसीसी पारित गर्न तयार नभएसम्म विपक्षी एमालेका माग पूरा गरेरै भए पनि एमसीसी पारित गराउने अवस्था आउन सक्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री सहित सबै सांसदहरूको हस्ताक्षर सहितको एउटा ड्राफ्टको तयार भएको छ र त्यसमा सभामुख विरुद्ध पदी आचरण विरुद्धको काम गरेको आरोप लगाइएको छ। यदि प्रचण्ड र माधव कुमार नेपालले एमसीसी पारित गराउन नसघाउने तय भयो भने यो प्रस्तावमा एमालेका सांसदहरूको समेत हस्ताक्षर थप गरेर दर्ता गर्ने गरी तयारी गरिएको छ। दर्शकबिन, स्रोतका अनुसार नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री सहित सबै सांसदहरूको हस्ताक्षर सहितको एउटा ड्राफ्टको तयारी भएको छ र त्यसमा सभामुख विरुद्ध पदीय आचरण विपरीतको काम गरेको आरोप लगाइएको छ। यदि प्रचण्ड र माधव कुमार नेपालले एमसीसी पारित गराउन नसघाउने तय भयो भने यो प्रस्तावमा एमालेका सांसदहरूको समेत हस्ताक्षर गरेर दर्ता पनि गर्ने तयारी भएको छ। नेपाली काङ्ग्रेसले आजै सांसदको बैठकका लागि आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन हिप जारी गरिसकेको सन्दर्भलाई हेर्दा काङ्ग्रेस कति आजै एमसीसी पारित गराउने तयारीमा त छैन भन्ने प्रश्न समेत उठेको छ। छलफलमै मात्र लैजाने हो भने त्यसका लागि हिपको जरुरी थिएन। सांसदबाट एमसीसी पारित नहुँदा सडकमा विरोध चर्किँदै जाने भन्दै काङ्ग्रेसभित्र एमसीसी पारित भएपछि विरोध आफै मत्थर हुने मत बलियो बनेको छ। सभामुख विरुद्ध यस्तो प्रस्ताव दर्ता भए कार्यव्यवस्था परामर्श समितिको बैठक अगा भई उनी निलम्बमा पर्ने र ज्येष्ठ सदस्यको हैसियतले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सांसदको बैठक सञ्चालन गर्ने भएका छन्। दर्शकबिन, यसैबीच बिहिबार राति बालुवाटारमा काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच भएको छलफलमा पनि सभामुखको विकल्प रोज्ने विषयमा छलफल भएको थियो भने काङ्ग्रेसले सभामुख हटाउने लगायतका सबै विकल्पमा छलफल गर्न सकिने जवाब दिएपछि सभामुखको विकल्प खोज्न दुई दल सहमति भएको बुझिएको छ। दर्शकबिन, नेपालको राष्ट्रघाती विरुद्ध कदम उठाउँदै नेपाली काङ्ग्रेस र एमाले गल्ती गरेका। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने हामी एमसीसीलाई राष्ट्रघाती नबनेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्न एमाले सहयोग गर्ने सङ्केत गरेका हुन्। बिहिबार भएको नेपाली काङ्ग्रेसका नेताहरूसँगको र नेकपा एमाले माओवादी केन्द्रका नेताहरूसँगको भेटमा केपी शर्मा ओलीले राखेको धारणाबाट यस्तो सङ्केत स्पष्ट भएको हो। बिहिबार सांसद बैठक स्थगित भएपछि सांसद भवन नयाँ बानेश्वरमा नै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छुट्टा छुट्टै भेट गरेका थिए। भेटमा देउवाले एमसीसी पारित गर्न एमाले साथ चाहेको बताएका थिए भने प्रचण्डले एमसीसीमा कम्युनिस्ट पार्टीहरूको एक स्वर हुनुपर्ने भन्दै यसको विपक्षमा एमालेलाई माओवादीसँग उभिन अनुरोध गरेका थिए। तर दुवै नेतालाई केपी शर्मा ओलीले स्पष्ट जवाब दिएका छैनन्। दुवै नेतासँग उनी पहिले आफ्ना मागहरू पूरा भएको खण्डमा आफूहरूले एमसीसी बारे धारणा बनाउने बताउँदै आएका छन्। दर्शकबिन, केपी शर्मा ओलीले हामी एमसीसीलाई राष्ट्रघाती नभनेको सङ्केत गरेका छन्।